अध्यात्म भनेको आफूभित्र भएको ऊर्जालाई जान्नु, ऊर्जा जसलाई हामी आत्मा पनि भन्ने गर्दछौँ, सजिलो भाषामा सबैले बुझ्ने भाषामा त्यो ऊर्जालाई हामी आत्मा भन्छौँ, जसले चाहिँ हाम्रो शरीरलाई सञ्चालन गर्ने गरेको हुन्छ, या भनौँ हाम्रो दिमागलाई सञ्चालन गर्ने हुन्छ, गर्ने गर्दछ त्यो ऊर्जा, जसलाई हामी प्राण पनि भन्न सक्दछौँ, होइन? जो वास्तविक हामी हौँ त्यसलाई जान्ने कोसिस गर्ने एउटा पद्धतिलाई हामी अध्यात्म भन्छौँ। अध्यात्म न धर्म हो, अध्यात्म न कुनै ईश्वरलाई जान्ने पद्धति हो, न अरू कुनै चिजलाई जान्ने पद्धति हो। त्यो केवल स्वयं आफूलाई जान्ने एउटा बाटो भनौँ न, एउटा गोरेटो हो, जसको सहाराले चाहिँ हामी आफू स्वयंसम्म पुग्ने गर्दछौँ, जसको सहाराले जुन बाटोमा हिँडेर हामीले आफूले आफूलाई चिन्ने कोसिस गर्दछौँ, आफ्नो आत्मालाई चिन्ने कोसिस गर्दछौँ। जब हामी आफूले आफूलाई चिन्ने कोसिस गर्दछौँ, तब जब आफूले आफ्नो ऊर्जा के हो, आफू को हो भन्ने कुरा बुझ्दछौँ, तब मात्र हामीले हाम्रो दिमागलाई कन्ट्रोल गर्न सक्छौँ र दिमागमा उत्पन्न हुने विचारहरूलाई कन्ट्रोल गर्न सक्छौँ, होइन? र जसले चाहिँ बौद्धिकता बढाउने काम गर्दछ। जब आफू स्वयंलाई जानिन्छ तब आफूमा भएको बौद्धिकताको विकास हुन्छ र त्यो बौद्धिकताले जीवनलाई कुन हिसाबले चलाउने, कुन प्रकृतिकोमा कुन परिस्थितिमा कस्तो किसिमले चल्ने भन्ने कुराहरू सिक्न मद्दत गर्दछ है। सो अध्यात्म भनेको केवल आफूलाई जान्ने एउटा पद्धति, एउटा बाटो मात्रै हो। पद्धति या बाटो जे भनौँ, एउटा सैद्धान्तिक दृष्टिकोण जसले चाहिँ स्वयंलाई जान्नको निमित्त चाहिँ प्रेरित गर्दछ है। आफ्नो आत्मा, आफ्नो प्राण, आफ्नो कन्सियसनेस भनौँ, आफ्नो ऊर्जा भनौँ, जे भनौँ, त्यसलाई जान्ने प्रयत्न गर्ने, आफू को हो भनेर जान्ने प्रयत्न गर्ने एउटा पद्धति, एउटा बाटो नै अध्यात्मको बाटो हो, अध्यात्म हो। यहाँ परमात्मा या भगवान कसैको कुरा जोडिएर आउँदैन। परमात्मा भगवान भनेको त हाम्रो आत्मा, हाम्रो विचारधारा, हाम्रो जुन हरेक बौद्धिकता छ, हरेक जेसुकै छ होइन, त्यो चिजहरूभन्दा धेरै टाढाको विषय हो, धेरै परको कुरा, शून्यताभन्दा पनि परको कुरा, शून्यताभित्रको शून्यताभित्र शून्यतालाई बनाउनुको भित्र गएर हेर्दा पनि हामीले परमात्माको व्याख्या गर्न सक्दैनौँ। परमात्मासम्म नपुगौँ है। अध्यात्मलाई परमात्मासँग जोड्छन् मान्छेले, धर्मसँग जोड्छन्, अनेक कुराहरूसँग जोड्छन्, तर अध्यात्म भनेको केवल आफूलाई जान्ने एउटा पद्धति, एउटा बाटो मात्रै, एउटा सैद्धान्तिक बाटो मात्रै हो है, अरू केही पनि होइन। धर्म भनेको केवल प्रकृति र परिस्थितिलाई बुझेर उच्चतम बुद्धिमत्ताका साथ जीवनलाई चाहिँ जिउने एउटा व्यावहारिक तरिकालाई चाहिँ हामी धर्म भन्छौँ। धर्म भनेको न हिन्दू हो, न क्रिस्चियन हो, न मुस्लिम हो, यी धर्महरू होइनन्। मानिसको वास्तविक धर्म भनेको समय, प्रकृति र परिस्थितिलाई बुझेर बुद्धिमत्तापूर्वक जुन व्यवहार हामीले गर्छौँ, जस्तो व्यवहार गर्दै हामी जिउँछौँ, त्यसैलाई धर्म भनिन्छ। धर्म कुनै सिद्धान्त होइन, न कुनै केही हो। धर्म भनेको हाम्रो व्यवहार हो। हामी कसरी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँछौँ, त्यो जीवनलाई अगाडि बढाउने जुन व्यवहार गर्छौँ हामी, त्यो नै धर्म हो। र उच्चतम व्यवहारलाई नै हामी उच्चतम धर्म भनेर भन्न सक्दछौँ, जसले चाहिँ आफू पनि बाँच्दछ र अरूलाई पनि बाँच्ने प्रेरणा दिन्छ र अरूलाई पनि बाँच्न दिन्छ। त्यो नै उच्चतम धर्म हो। मानिसको जिउनु नै धर्म हो। उच्चतम बुद्धिमत्तापूर्वक जिउनु नै मानिसको धर्म हो, अरू कुनै पनि चिज धर्म होइन। मानिसको धर्म नै जिउनु हो। प्राण मिलेको छ, त्यो प्राणको लाई बुझेर होइन, उच्चतम बुद्धिमत्ता प्रयोग गर्दै व्यवहार गर्दै जिउनु नै हाम्रो धर्म हो है।
र अध्यात्म भनेको के हो त? मैले भनिहालेँ, त्यो स्वयंलाई बुझ्ने एउटा पद्धति, एउटा तरिका या बाटो, जेसुकै भन्नुहोस्, त्यो मात्रै हो, अरू केही पनि होइन। र परमात्मा के हो भनेर सोध्नुहुन्छ भने परमात्मा भनेको हाम्रो सोचभन्दा परको कुरा हो। हामीले सोच्न पनि सक्दैनौँ, न भक्ति गर्ने कुनै तरिका छ, न वर्णन गर्ने कुनै तरिका छ, न जप्ने कुनै मन्त्र। सम्पूर्ण अहिले जति पनि छन् समाजमा यी सब मानिसले बनाएका हुन् र देखिने आकृति भएका जति पनि भगवानहरू छन् त्यो सिर्फ हामीले बनाएको सायद त्यो बाटो हुनसक्छ, तर हाम्रो गन्तव्य भने होइन। जति पनि चिजहरू अहिले बनेका छन्, जति पनि मन्त्र, जति पनि आकृतिहरू छन् भगवानका, सायद त्यो बाटो हुन सक्ला, तर त्यो गन्तव्य होइन। र मानिस अहिले लगभग अधिकांश मानिसहरू चाहिँ त्यही बाटोमै हराउने गर्दछन्, गन्तव्यसम्म पुग्दै पुग्दैनन्। सो त्यति धेरै टाढा सोचिरहनु पर्छ भन्ने मलाई लाग्दैन है। कुनै मन्त्र जपिरहनु पर्छ, दैनिक पूजापाठ गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। आफ्नो जीवनलाई, आफ्नो समयको महत्त्वलाई बुझेर, आफ्नो परिस्थितिलाई बुझेर, प्रकृतिलाई बुझेर, आफ्नो उच्चतम बुद्धिमत्ता प्रयोग गर्दै जीवन जिउने कोसिस गर्नुहोस्। त्यही नै हो तपाईँको धर्म। तपाईँ त्यति गर्नुभयो भने तपाईँलाई अरू केही चिजको अभाव जीवनमा महसुस हुने छैन। तपाईँले जे सोच्नुभयो त्यही पुरा हुनेछ, तपाईँ जे गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुनेछ र जे पाउन चाहनुहुन्छ त्यही पाउनुहुनेछ। प्रकृति, समय र परिस्थितिलाई बुझेर उच्चतम बुद्धिमत्तापूर्वक जुन कर्म गरिन्छ नि, त्यसको फल भनेको आफूले सोचे अनुरूप नै निस्किन्छ। त्यसमा अरू कुनै चिजको हात हुँदैन, स्वयं तपाईँको हात हुन्छ, तपाईँकै खुट्टा हुन्छ, तपाईँकै शरीर हुन्छ, तपाईँकै प्राण हुन्छ र तपाईँकै बुद्धिमत्ता हुन्छ। सो त्यो भएको भएर अरूलाई दोष दिने नगर्नुहोस् है, आफूलाई नै दोष दिनुहोस्। जे गर्नुहुन्छ आफूलाई दोष दिनुहोस्, आफूलाई नै कोस्नुहोस्, बरु आफूलाई चाहिँ हुन्छ नि आफ्नै वृद्धि विकासमा ध्यान दिनुहोस्, आफ्नो बुद्धिमत्ताको वृद्धि विकास आउँदो आफ्नो बौद्धिकताको वृद्धि विकासमा ध्यान दिनुहोस्, अरू कुराहरूमा ध्यान नदिनुहोस्। यति भन्दै भिडियो यहीँ बन्द गर्छु। रैला गर्नुहोस् है, मजै मजै।